दिव्य कथामा पाँचवटा स्थान। योभन्दा अगाडि महाराज परीक्षित एक दिन शिकार गर्न जाँदै गर्न लाग्नुभयो। अब शिकार गर्ने इच्छा पनि किन जागृत भयो भन्दा नि, त्यो इच्छा जागृत चाहिँ कसरी भएछ भने एक दिन परीक्षित महाराज आफ्नो घरको दरबारको सङ्ग्रहालयमा जानुभएछ कि त्यो सङ्ग्रहालयमा एउटा सुनको मुकुट राखेको रहेछ। त्यो सुनको मुकुट चाहिँ भीमसेनले जरासन्ध कंसको ससुरालाई मारेर साह्रै राम्रो सुनको मुकुट लागेछ र घरमा ल्याएर सजाउन लिएर आउनु भएको थियो। अब कसैको अधर्मबाट कमाएको सुनमा तिम्रो बास होस् भनेर सुवर्णमा बास दिइसक्नु भएको थियो। त्यही सुवर्णमा चाहिँ कलियुग आएर बसिसकेछ। त्यो मुकुट लगाएर शिकार गर्न जाने इच्छा जागृत भयो। शिकार गर्न भनेर जाँदै हुनुहुन्छ, प्यास लाग्यो, पानीको याचना गर्न लाग्नुभयो। समीक नामका मुनिको आश्रममा पुग्नुहुन्छ। अब मुनि चाहिँ साधनामा लीन हुनुहुन्छ। तब साधनामा लीन भएका ती मुनि जोसँग पानी माग्न लाग्नुहुन्छ, पानी माग्दा माग्दै उहाँले पत्तो पाउनु भएन। यता छेउमा एउटा मरेको सर्प गलामा बेरेर परीक्षित जानुहुन्छ। यो दृश्य पुत्र श्रृङ्गीका सखाले देख्छन्, लगेर सुनाइदिन्छन्। श्रृङ्गीले हातमा जल लिनुहुन्छ र कौशिक नदीको जल, कौशिकी नदी कहाँ छिन्? कहाँ छिन्? एकचोटि राधे–राधे भनौँ न त। कौशिकी नदी सुन्नु भएको छ? जानु पनि भएको छ? पुग्नु पनि भएको छ? पुग्नु भएको छ। कौशिकी नदीको जल हातमा लिनुभयो अरे श्रृङ्गी मुनिले र श्राप दिनुभएछ। के भन्नुभयो? जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदियो नि, त्यसको आजको ठिक 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। अब शास्त्र भन्दछ 3 प्रकारको मृत्युको गति हुँदैन, मुक्ति हुँदैन रे। कुन कुन? पहिलो नम्बरमा सर्पले टोकेर कसैको मृत्यु भयो भने त्यसको मुक्ति हुँदैन भनेको छ, एक। दोस्रो, स्त्रीको हातबाट कसैको मरण भयो भने पनि त्यसको मृत्यु हुँदैन भनेको छ। अर्को तेस्रो, पानीमा डुबेर यदि मृत्यु भयो भने पनि उसको मुक्ति हुँदैन भनेको छ। 3 प्रकारको मृत्यु। तर भागवतमा यी तिनैवटा मुक्तिको कथा आउँदछ। धुन्धुकारी जसको स्त्रीको हातबाट मृत्यु भएको थियो उसको पनि मुक्ति भएको छ भागवतजीको कारणले। परीक्षित जसले यही कथा सुनेर सर्पद्वारा जो डसे पश्चात पनि मुक्ति प्राप्त गर्छन्। र तेस्रो, पानीमा डुबेर एक भगवानले गुरु दक्षिणाको रूपमा पानीमा डुबेर मृत्यु भएका गुरुपुत्रलाई पनि नरकबाट पनि मुक्ति गराउनु भएको कथा हामी श्रवण गर्न पाउँछौँ। धेरै छन् यहाँ कथाहरू। अगाडि यहाँ कथा प्रसङ्गमा बडो सुन्दर कथामा आज जब थाहा पाउनुभयो, भारद्वाज मुनिले आएर बताइदिनु भयो परीक्षितलाई, तपाईँको त 7 दिनमा मृत्यु हुँदैछ। अब हामीलाई कसैले भनिदियो तपाईँको 7 दिनमा मृत्यु हुँदैछ, के गर्नुहुन्छ भन्नु त? अब अहिले पो भन्दै हुनुहुन्छ त बसेर भजन गर्छु, कहाँ आउँछ र भजन त्यति बेला? आउँछ भजन? के आउँथ्यो? अहिले त कति राम्रोसँग भन्दै हुनुहुन्छ बसेर भजन गर्छु, कहाँ आउँछ? अब 7 दिनमा मृत्यु हुँदैछ, तुरुन्तै महाराजले आफ्नो राज्य परित्याग गरे। उसलाई थाहा भयो अब म मर्दैछु भने नि अन्तिममा जब मृत्यु अगाडि देखिन्छ नि त्यति बेला मान्छेलाई पैसा धन सम्पत्ति कोही आफन्त केही पनि चाहिँदैन, किन उसलाई थाहा छ कि अब सब छोडेर जानु छ, यो मेरो कोही कामको छैन। हाम्रा इच्छाहरू कति परिवर्तन भइरहन्छन्। भर्खरको बामे सर्दै गरेको बालकलाई पैसाको एउटा मुठा बिटो राखिदिनु, छेउमा खेल्ने कुरा राखिदिनु, के लिन्छ त्यो बालकले? खेल्ने कुरा लिन्छ। हाम्रो अगाडि कसैले राखिदियो भने के लिनुहुन्छ? पैसा लिनु होला, होइन? अब मृत्यु आएको छ अगाडि, एकछिनमा मर्नु छ, त्यति बेला सब थोक देख्दा पनि के लाग्छ उसलाई? मुक्ति खोज्छ, हो कि होइन? ती सब चिज त्याग गर्छ उसले। आज परीक्षितलाई यही भयो, ऊ मुक्तिको बाटो खोज्न थाले, अब मेरो मुक्ति के गरे होला 7 दिनमा? तब तुरुन्तै गङ्गाको तटमा पुग्नुभयो।
त्यहाँ बडा बडा ऋषि महात्माहरू आइपुग्नुहुन्छ, कसैले पनि उत्तर दिन सक्नु भएन। कस्तो प्रश्न थियो परीक्षितको? 7 दिनमा मर्नेले के गर्नुपर्छ? मृत्यु त हाम्रो पनि त्यही 7 दिनभित्रै हुने हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यही 7 दिनमा हो मृत्यु। सबको 7 दिनभित्रै छ, निश्चित छ। तर मान्छेले त्यसको मृत्युको तयारी गरेकै छैन। के तयारी गर्नुभएको छ? यहाँबाट गाउँ जानु पर्यो भने 2 महिना अगाडिदेखि लुगा किन्न थाल्नुहुन्छ होइन, झोला पोको पार्न थाल्नुहुन्छ भने सधैँको लागि जाने ठाउँको लागि के तयारी गर्नुभएको छ? टिकट काट्नु भएको छ? के तयारी छ हाम्रो? सधैँको लागि जाने ठाउँको तयारी छैन। एकचोटि राधे राधे भन्नुहोस्। हो, यो तयारी नै हो, सानो तयारी, बुझ्नुभयो नि? यो पनि एउटा तयारी हो। सधैँको लागि जाने ठाउँ छ, के थाहा कहाँ जाने उनै रामलाई थाहा होला। अघि भर्खर सुन्यौँ नि हामीले, जाने कहाँ होला उनै रामलाई थाहा होला। कहाँ जाने होला? जानेले फोन नम्बर पनि दिएन, एड्रेस ठेगाना पनि बताएन, हो कि? कहाँ गयो कहाँ गयो, गयो त गयो, नफर्केर आउँछ। यस कारण जानु सबैले निश्चित छ। यहाँ परीक्षित के भन्नुहुन्छ? जानु त छ, 7 दिनमा मर्नै छ, तर त्यो मृत्युको लागि के गर्नुपर्छ त प्रश्न। कसैले पनि उत्तर दिन सकेनन्। त्यति बेला तत्र भगवत भगवान व्यासपुत्रो, व्यासजीका सुपुत्र साक्षात नारायण जस्तो तेज भएका, कोपिन वस्त्र धारण गरेका, हातमा झोली माला लिएर माला जाप गर्दै हिँडेका अत्यन्त तेज ब्रह्मचारी पुरुष एक प्रकट भए, जसको नाम हो श्री शुकदेवजी महाराज। बोल्नु शुकदेवजी महाराजको
जय हो।
सबैले उठेर नमन गरे, दण्डवत गरे। तब त्यति बेला परीक्षितलाई लाग्यो यिनले त मेरो प्रश्नको उत्तर दिन्छन् पक्का पनि। 7 दिनमा मर्नेले के गर्नुपर्छ? अब शुकदेवजी भन्नुहुन्छ 7 दिन त परको कुरा, मुक्ति चाहिएको भने 2 घडी काफी छ अरे। 2 घडी भनेको कति? एक घडीमा 24 मिनट हुन्छ झन्डै, जम्मा 50 मिनटमा मुक्ति मिल्ने रहेछ चाह्यो भने। 2 घडी काफी छ। खटवाङ नामका राजा रामका पूर्वज थिए, उनले ध्यानको माध्यमले भगवानसँग यसरी जोडिए कि 2 घडीमा मुक्ति प्राप्त गरे। त्यही भएर चिन्ता नगर। त्यसो भए यो धरतीमा पनि सुख र परलोकमा पनि मुक्ति प्राप्त गर्न कसको ध्यान गर्नु त प्रभु? अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। भक्ति पनि मिलोस्, आनन्द पनि मिलोस् यो धरतीमा, अनि परलोकमा मुक्ति पनि मिलोस्, कसको ध्यान गर्ने? तब भन्नुहुन्छ पूर्ण पुरुषोत्तम श्री कृष्णको ध्यान गर्ने। पूर्ण, हेर्नुहोस् कस्तो सुन्दर भाव छ। पूर्ण कोही छ त पुरुषोत्तम भगवान श्री कृष्ण हुनुहुन्छ अरे, जो अनन्त अनन्त स्वरूपमा, जसका अङ्ग अङ्गमा यस्ता अन्तरिक्ष यस्ता विभिन्न ग्रह उपग्रह सब विराजमान छन्। आज उनै पूर्ण पुरुषोत्तमको ध्यान गर्ने भन्नुहुन्छ। बोल्नु श्री कृष्ण भगवानको। तब आज उनै भगवानको जसको मुखारविन्दबाट भागवतजी प्रकट भयो चतुर्श्लोकी, त्यही भागवतको कथा तिमीलाई म श्रवण गराउँछु। यो भागवतको जम्मा 10वटा लक्षण छ भन्नुभएको छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूर्तयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। 10वटा लक्षण छन्। यो तेस्रो स्कन्धदेखि 12औं स्कन्धसम्म वर्णन छ यसको भनेर बताउनुहुन्छ। र सबैभन्दा पहिले तिमीलाई म त्यो प्रसङ्ग बताउँछु जुन प्रसङ्ग विदुरजीलाई मैत्रेयजीले बताउनु भएको थियो। अब यहाँ प्रश्न आयो, यही कथा 88,000 ऋषिहरूलाई सुतजीले पनि सुनाउँदै हुनुहुन्छ, यही कथा परीक्षितलाई शुकदेवले सुनाउँदै हुनुहुन्छ, अनि यही कथा आज हामी हजुरहरू बसेर सुन्दैछौँ। हेर्नुहोस्, यही कथा त विदुर को हो त फेरि को नि विदुर भनेर सोध्नुभयो। यहाँ महाभारतको प्रसङ्ग आयो। यो कथाको पण्डाल भनेको सत्य, त्रेता, द्वापर र कली चारै युगको सम्मिश्रण हो। सत्ययुग कति बेला आउँछ?
मङ्गलाचरण जब श्लोकहरू वाचन हुन्छन् ती सब सत्य छन्। त्यो सत्ययुग जहाँ सत्य मात्र थियो। त्रेता कति बेला आउँछ? अब एकछिनपछि भोलि राम भगवानको जन्म हुन्छ, त्रेतायुगका कथा आए, महाभारतको कथा आउँछ। द्वापर कति बेला आउँछ? जहाँ श्रीकृष्ण प्रभुको जन्म हुन्छ, उहाँका गुण ती लीलाहरू हामी श्रवण गर्छौँ। अनि कलियुग कति बेला आउँछ त भन्दा जाने बेला चप्पल हराउँछ, बुझ्नुभयो? जाने बेला चप्पल हराउँछ, त्यही हो कलियुग। चप्पल छाता अर्काको लाने जतिलाई भएभरको ग्रह दशा घरभित्र लग्यो, अर्काको बोकेर पनि लग्यो। त्यही भएर त हेर्नु, शनिको दोष छ भने दान गर्छन्, के दान गर्छन्? चप्पल र छाता दान गर्छन्, होइन? यही त हो दशा, महादशा हो यो। अर्काको लिएर गएपछि चप्पल के किनेर लाउनु कि चिनेर लाउनु, अर्काको त लाउँदैन लाउनु, बुझ्नुभयो नि? महादोष लिएर गयो घरभित्र। अब यहाँ चतुर्युगको वर्णन अनि कलियुगबाट बस्ने पहिले नै उपाय बताइदिनु भयो, पहिले कथाको सुरुवातमै कि हरि कीर्तन गर, सत्कर्म, त्यो सत्कर्म नि भगवान नाम कीर्तन गर। सुरुमै अघि भर्खर कलिले भनिसक्यो, कलियुगको एउटा गुण राम्रो छ, नाम जाप गर, जति सक्छौ जाप गर। सुत्ता पनि भर्सक मुखबाट राधा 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 निस्क्योस्, निद्रामा पनि आओस् कि, त्यतिसम्म यो जीवलाई रटाइदिनु रे। यो जिब्रोलाई जस्तो बनाए त्यस्तै बन्छ नि। एउटा बरफ बेच्ने मान्छे रहेछ नि त, विद्यालय बाहिर बरफ लिनु बरफ लिनु बरफ लिनु बरफ लिनु, कुल्फी लिनु कुल्फी लिनु भन्दो रहेछ कि। एक दिन छिमेकीको मृत्यु भएछ, मलामी जानुपर्ने भएछ, सबैले भन्दा रहेछन् राम नाम सत्य हो, राम नाम सत्य हो भन्दा रहेछ। ऊ चाहिँ झुक्किएर कुल्फी लिनु बरफ लिनु भन्दो रहेछ कि, किन उसको मुखमै त्यही छ नि त, होइन? जिब्रोलाई जे रटायो त्यही हुन्छ। त्यही भएर कसैलाई भेटियो भने पनि राधे राधे भन्न आइहाल्छ बानी परेकोलाई। ठक्कर लागे पनि मुखबाट राधे राधे नै आउँछ। ग्यासमा बसाएको दुध उम्लेर पोखिँदा पनि ए राधे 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 नै आइहाल्छ। त्यो आफै निस्किन्छ, म निकाल्छु भनेर निक्लिने होइन, बानी पराएपछि त निस्किहाल्छ। त्यही भएर मृत्युको समय भनेको कसैले देखेको छैन, छ त? कसरी मर्ने थाहा छैन। त्यही भएर मर्ने बेलामा कतिको होस हराउँछ। छोराछोरी चिन्नुहुन्न कति आमा बुवाले, आमा म तपाईँकी छोरी भन्दा पनि को दिदी भन्नुहुन्छ, होइन? त्यति बेला पनि मुखबाट के आउनु पर्यो? एकचोटि दुईटा हात माथि गरेर भन्नुहोस्, हो बस भगवान नाम आउनु पर्यो। त्यति बेला पनि पुकार्दा पनि भगवान दौडेर लिन आउनुहुन्छ अरे। अजामिलको चरित्रले यही त सिकाएको छ। अन्त समयमा भगवान नाम जीवबाट पुकार्दा पनि भगवान दौडेर आउनुहुन्छ। त यहाँ आज को हुन् त विदुर भन्दा विदुर दासी पुत्र, जो हस्तिनापुरका प्रधानमन्त्री थिए। एक दिन भगवान श्रीकृष्ण जानुभएछ दुर्योधनलाई भेट्नलाई। गएर दुर्योधनलाई भन्नुभएछ, हे दुर्योधन, तिमीले शर्त राखे जस्तै 5 पाण्डवले 12 वर्षको वनवास पनि बिताए, 1 वर्षको अज्ञातवास पनि बिताए, नचिनिने भएर त्यो पनि पुरा गरे। अब उनीहरूको राज्य फिर्ता देऊ। यदि त्यो गर्न सक्दैनौ भने कुनै ठाउँको 5वटा गाउँ देऊ, त्यो पनि गर्न सक्दैनौ भने एउटा गाउँ देऊ। तर दुर्योधन भन्छन्, श्रीकृष्ण म त युद्ध बिना त सियोको टुप्पो बराबर पनि जमिन दिनेवाला छैन। भगवानलाई पनि क्रोध आयो। भगवानले भनिदिनु भयो, त्यसो भए युद्ध गर्न तयार भएर बस न त, कति छल गर्ने त, कति अन्याय सहने। भगवान जहिल्यै पनि हेर्नुहोस्, अन्याय गर्ने भन्दा अन्याय सहने पनि उत्तिकै पापी हुन्छ अरे, उत्तिकै भागीदार हुन्छ अरे। यसकारण यहाँ भन्दै हुनुहुन्छ, कति सहने त, अन्याय गर्ने पनि एउटा सीमा हुन्छ। तिमीले भन्यौ, छल गर्यौ, जब छल गरेर 5 पाण्डवलाई वनवास पठायौ, 12 वर्ष सहेर बसे, 1 वर्ष सहे, अझै सहनुपर्ने, अझै युद्ध गर्नुपर्ने, ठिक छ। त्यसो भए यो असत्यमाथि सत्यको लडाइँ हुन्छ, ठिक छ, तयार हौ। दुर्योधनलाई पनि क्रोध आयो, ल ठिक छ, त्यसो भए यिनलाई बन्दी बनाएर राख भनेर सैनिकलाई आदेश दिएछ। भगवान कसैको बन्दी बन्न, भगवानलाई बन्दी बनाउने त एउटै मात्रै डोरी छ, त्यो प्रेमको डोरी। अरूले त कहाँ सकिन्छ? क्रोधको डोरीले कहीँ बाँधिनुहुन्छ भगवान? घमण्डको डोरीले कहीँ बाँधिनुहुन्छ? सम्भवै छैन। भगवान आफूलाई विराट रूपमा प्रदर्शित गरिदिनु भयो। तब दुर्योधन चरणमा आएर भने, प्रभु गल्ती भयो। भगवान भगवत गीताको ज्ञान नि दुर्योधनलाई दिन चाहनुहुन्थ्यो कि बार बार दुर्योधनलाई सम्झाउन चाहनुहुन्थ्यो, तर दुर्योधनले सुन्नै चाहेन। दुर्योधनले के भनेको छ? प्रभु मलाई के गर्न हुन्छ के गर्न हुँदैन सबै थाहा छ। दुर्योधनको उत्तर सुन्नु, हामी पनि यस्तै दुर्योधन छ क्या हामी भित्र पनि। हामीलाई थाहा छ नि के गर्न हुन्छ हुँदैन, हो कि होइन भन्नु त? सबलाई थाहा छ हजुर, सबलाई थाहा छ। के भन्नुभएको छ नि, हामीलाई थाहा छ रे के गर्न हुन्छ के गर्न हुँदैन, कस्तो कुरा सुन्नुहुन्छ कस्तो सुन्नु हुँदैन, के बोल्नुहुन्छ के बोल्नु हुँदैन, के खान हुन्छ के खान हुँदैन, तर सबै थाहा पाएर पनि हामी ती गल्तीहरू गरिरहन्छौँ जानेर। त्यही हो हाम्रो दुर्योधन भित्रको। अनि यी चिजहरूलाई यो हो यो होइन भनेर हामीलाई थाहा छ, तर त्यसलाई पनि अझै राम्रोसँग सम्झाएर सत्मार्गमा ल्याउने चाहिँ गुरु हुनुहुन्छ अरे। त्यही भएर गुरुको चरण धुली, बाहिरको धुलो आँखामा पर्यो भने आँखा बन्द हुन्छ अरे, तर गुरुको चरण धुली आँखामा पर्यो भने आँखाको पर्दा मायाको खुलेर बडो सुन्दर तेज बाहिर देखिन्छ अरे, दृष्टि हाम्रो सफा हुन्छ अरे। यसकारण यहाँ आज दुर्योधनलाई गुरु शिष्य बनाउन त चाहनुभयो, तर शिष्यले गुरु बनाउन चाहेन, उसभित्रको अहङ्कारले दिएन उसलाई। तब भगवानले अर्जुनलाई यो ज्ञान दिनुभयो, बडो सुन्दर भाव। तब दुर्योधन स्वयं भन्न लाग्छ नि त भगवान हुन्, प्रभु गल्ती भयो, मेरो घरमा 56 भोग तयार छ, हजुर भोजन गरेर मात्र यहाँबाट जानुहोस्। भारी सभा थियो, सबै त्यहाँ उपस्थित थिए। भगवानले भन्नुभयो, दुर्योधन मलाई त भोकै लागेको छैन, आज त्यसमा पनि भोजन गर्नलाई त मलाई निमन्त्रणा छ विदुरको घरमा भन्दैन भयो। विदुरजी त्यहीँ हुनुहुन्छ, विदुरजीलाई थाहा पनि थिएन। एकैचोटि भगवानले भनिदिनु भयो, जुरुक्क उठे भागिहाले, किनभने अब भगवान आउनुहुन्छ भने घरमा तयारी त गर्नु पर्यो। हजुरलाई कसैले फोन गरेर हामी दुईजना भोलि भरे भोजन गर्न आउँदैछौँ है भन्यो भने बजारबाट सब्जी किनेर लानु पऱ्यो कि परेन? अब भोजन गर्न आउँदै हुनुहुन्छ, पाहुना आउँदै हुनुहुन्छ घरमा भने त छिटो छिटो तयारी त गर्नु पर्यो। त्यही भएर अब भगवान आउँदै हुनुहुन्छ, के तयारी गर्ने त? दौडी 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 विदुरजी जानुहुन्छ, गएर विदुरानीलाई भन्नुभयो, कदलीवन केराघारीमा बस्नु भएको थियो, त्यो दरबारमा बस्नु भएन कि विदुरजी, किनभने पाँच पाण्डवलाई छल गरेको देखेर यस्तोको घरमा भोजन गऱ्यो भने मेरो बुद्धि पनि भ्रष्ट हुन्छ, बरु काँचो केरा खान्छु, बरु नुन रोटी खान्छु, तर जङ्गलमा बस्छु भनेर विदुरजी जानुभएको थियो। तब गएर विदुरानीलाई सुनाउनु भयो, मेवा मिश्री खोज्न भनेर जानुहुन्छ विदुरजी। यता विदुरानी स्नान गर्न जानुभयो, स्नान गर्न जानुभएको ठ्याक्कै टुप्लुक्कै भगवान कृष्ण आइपुग्नुभयो, काकी भन्दै आइपुग्नु भएछ। अब काकी मात्रै भनेको सुन्नुभएको, जुन वस्त्र जुन रूपमा नुहाउँदै हुनुहुन्थ्यो त्यस्तै जस्तो हुनुहुन्थ्यो त्यही रूपमा बाहिर निस्किदिनु भयो। भगवानले पीताम्बर वस्त्रलाई आदेश दिनुभयो, गएर काकीको शरीर लपेट, किनभने होस छैन, होस हराइसकेको छ, म आउँछु भन्ने थाहा पाएर तुरुन्तै विदुरानीलाई भगवान भन्नुहुन्छ, काकी भोक लागेर गाह्रो भइसक्यो, असाध्यै भोक लागेको छ, केही खानेकुरा भोजन मलाई खुवाउनुहोस् पिलाउनुहोस् भनेपछि दौडेर रसोई घरमा जानुभयो, केही छैन, काँचो केरा मात्रै छ। त्यो केरा घारीमा के हुन्थ्यो, त्यही केरै मात्रै छ। बोकेर लिएर आउनुभयो बाहिर, भन्नुहुन्छ प्रभु यो काँचो केरा रहेछ, एकैछिन हजुर कुटीमा बस्दै गर्नु भित्र, म पकाएर लिएर आउँछु आगोमा। भगवान भन्नुहुन्छ होइन, त्यही काँचै केरा ल्याउनु, मलाई समय छैन, भोक लागेर मर्ने बेला भइसक्यो। अब विदुरानी भगवान आएको खुसीमा, भगवान आउँदा यस्तो आनन्द, यति खुसी हुनुभयो, यति उत्साह भयो कि होस हरायो कि केराको बोक्रा बोक्रा भगवानलाई खुवाउनु भयो, केरा जति सबै भुइँमा फाल्दै हुनुहुन्छ, सब केराको छिल्का भगवान मिठो मानेर खाँदै हुनुहुन्छ, केराको बोक्रा पान गर्दै हुनुहुन्थ्यो। विदुरजी टुप्लुक्कै आइपुग्नुभयो अनि भन्नुहुन्छ, ए विदुरानी के गरेको तिमीले? के गरेँ मैले? हेर त केरा जति सबै भुइँमा छ, केराको बोक्रा खुवाउँदैछ। आत्तिएर हेर्नु त साँच्चै भुइँभरि केरा छ, सबै बोक्रा खुवाएछ, थाहै छैन। भगवान्ले भन्नुभयो विदुरजीलाई, हजुरले के ल्याउनु भएको छ? विदुरजीले भने, मैले पाकेको मेवा लिएर आएको छु प्रभु। हतार हतार सुधारेर भगवान्लाई भोग लगाउन अगाडि राख्नुभयो। भगवान मेवा पान गर्दै हुनुहुन्थ्यो।
विदुरजीले प्रश्न गर्नुभयो, प्रभु मेवा मिठो छैन? भगवान भन्नुहुन्छ, जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिम्रो मेवा पनि छैन। भगवान प्रेमको भोको हुनुहुन्छ। हेर्नुहोस् ल, हेर्नु त, जति मिठो केराको बोक्रा थियो त्यति मिठो तिम्रो पाकेको मेवा छैन। ल हेर्नु त, भावको भोको, कस्तो भाव, जुन भाव जति प्रेम मलाई विदुरानीले गर्छिन् नि त्यति प्रेम तिमी पनि गर्दैनौ भन्दै हुनुहुन्छ कि भगवान जताउन यो चाहँदै हुनुहुन्छ। अब भगवानले भोग लागेर फेरि त्यहाँ साग पकाएर विदुरानीको घरमा साग पान गरेर अनि बल्ल भगवान जानुहुन्छ। त्यही भएर भगवानलाई पुकार गर्नुहोस्, भगवान हजुर भावको भोको हुनुहुन्छ, जुन भावले पुकार्यो हजुर त्यही भावमा दर्शन दिन आइदिनुहुन्छ, त्यही भावमा हजुर आएर भोजन पनि गरिदिनुहुन्छ। कर्माबाईको घरमा गएर भगवानले खिचडी पान गर्नुभयो, मीराको घरमा गएर दुध पान गर्नुभयो, सबरीको घरमा गएर जुठो बयर पान गर्नुभयो। भगवान मेरो घरमा पनि त आइदिनुहोस्, भला यो जीवनको अन्तिम प्राण जाने बेला किन नहोस्, तर एक पटक त आइदिनुहोस्। भगवानलाई प्रार्थना गर्नु, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
घोडा र हात्ती छैन तिमीलाई चढाउने,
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 चारै लोकमा तिमी नै छौ कसरी लुकाउने।
चारै लोकमा तिमी नै छौ कसरी लुकाउने।
हे कृष्ण,
जय हो।
हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
जय हो। पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ,
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ,
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
हे कृष्ण, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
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 कदमको रुखमुनि बाँसुरी छ हातमा,
कदमको रुख मुनि बाँसुरी छ हातमा,
कदमको रुखमुनि बाँसुरी छ हातमा।
कदमको रुख मुनि बाँसुरी छ हातमा।
हे कृष्ण, हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छमा छमा नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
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 गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
मुसु मुसु हाँसेर। कृष्ण कन्हैया लाल को, राधा रानी सरकार को, श्री बांके बिहारी लाल को, श्री धाम वृंदावन धाम को, आजको आनन्दको, श्रीमद्भागवत महापुराण को।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
त्यसरी भगवानले अगाडि महाभारतको जो युद्धमा पाँच पाण्डवको विजय गराउनुहुन्छ, उनै विदुरजी फेरि दत्तात्रेय मुनि कहाँ पुग्नुहुन्छ र सृष्टिको वर्णन कथा श्रवण गर्नुहुन्छ। भगवानले सोच्नुभएछ एकोहम बहुश्याम, एउटा छु धेरै बन्न चाहन्छु। तब भगवानले सृष्टि प्रारम्भ गर्न लाग्नुभयो। सबैभन्दा पहिले भगवान श्रीहरि जलमा शेषशय्यामा प्रकट हुनुहुन्छ। बोल्नु श्रीनारायण भगवानको। भगवान प्रकट हुनुभयो नाभिमा, भगवानको नाभिमा एक सुन्दर कमलको पुष्प प्रकट भयो, जुन पुष्पमा ब्रह्माजीलाई प्रकट गर्नुहुन्छ। अब ब्रह्माजी मलाई कसले जन्म दियो होला? जलै जलको संसार छ, जता हेऱ्यो जल, दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण जता हेरे पनि जलै मात्रै छ, जलै मात्रै छ। त जताततै जलै जल छ, त जन्म कसले दियो त मलाई? मेरो आमा बाबा को? म किन आएँ यो धरतीमा? खोजेको खोजै हुनुभयो, कहीँ पत्ता लागेन। तब त्यो कमलको पुष्पको भित्रको जुन नली छ त्यो नलीमा प्रवेश गर्नुभयो। हजारौँ वर्षसम्म गएर खोज्दा पनि त्यसको जड भेटिएन। अब के गरौँ त, जड पनि भेटिँदैन, पत्तो लाउने पनि भेटिँदैन। कसरी चाहिँ पत्ता लाउने त भन्दा त सूर्यको किरणबाट ओमकारको ध्वनि आएको सुन्नुभयो। ओम ओम गुन्जयमान भएछ। अब हजुरहरूलाई मैले अस्ति पहिलो दिन पनि अनुरोध गरेको थिएँ, आज फेरि अनुरोध गर्छु है। टेलिभिजन हेरेर बस्ने श्रोतालाई पनि म अनुरोध गर्छु, यहाँ उपस्थित हुने भक्तलाई पनि अनुरोध गर्दछु। हजुरहरू बिहानको समय छ नि, बिहान गनेर 108 पल्ट ओम ओम भन्ने है त। त्यो ओम भनिसकेपछि शरीर काँप्न थाल्छ, थर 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 थर, के भाइब्रेसन आउँछ शरीरमा, ऊर्जा शक्ति आउँछ। दिनभरि गर्ने काम त्यही ऊर्जाले शक्ति दिन्छ। ओमको उच्चारण गर्दा टाउकाको कपालदेखि खुट्टाको नङसम्म भाइब्रेसन हुन्छ। हेरौँ त, यो तालुदेखि लिएर चरणको नङसम्म भाइब्रेसन हुँदो रहेछ। अनि ती सेल्सहरू जुन हाम्रो शरीरमा उत्पत्ति हुँदैछन्, ती सेल्सहरू सक्रिय हुन्छन्, सकारात्मक ऊर्जा आउँछ हाम्रो शरीरमा, विचारमा परिवर्तन हुन्छ।
ओमकारको ध्वनिले। यसकारण यहाँ ओम ओम उच्चारण गर्नुभयो, आकाशवाणी भयो, हे ब्रह्मा तिमी सृष्टि गर, तिमीलाई सृष्टिको लागि यस स्थानमा प्रकट गरेको, यसकारण तिमी सृष्टि प्रारम्भ गर अनि म चाहिँ त्यो सृष्टिमा आत्मा भर्ने काम गर्छु, तिमीले गरेको सृष्टिमा भनिदिनु भयो। शरीर त ब्रह्माले बनाउने भए, आत्मा त परमात्माको अंश त भगवानले आफै भर्ने हुनुभयो। ल ठिक छ भनेर सृष्टि प्रारम्भ गर्न लाग्नुभयो। तब सबैभन्दा पहिले आफ्नै शरीरबाट चारवटा ऋषिहरू प्रकट गर्नुभयो, सनक, सनन्दन, सनातन, सनत कुमार। यी चार मुनि प्रकट गरेपछि भन्नुभएछ तपाईँहरू सृष्टि गर्नु। सृष्टि गर्नु भनेको सनकादिक कुमार भन्नुहुन्छ होइन, हामी त गर्दै नगर्ने, हामी त भगवानको भजन गर्ने। बल्ल बल्ल मान्छेको जीवन मिलेको छ, कहाँ सृष्टि गरेर हुन्छ? बल्ल बल्ल त यही मान्छेको जीवनमा भजन गर्न पाइन्छ, यही जीवन त प्राप्त भएको छ कथा सुन्नलाई। यो कथा छ नि, कथा न त वैकुण्ठमा छ, न सुतल्लोकमा छ, न वित्तलोकमा छ, न पातालमा छ, कहीँ मिल्नेवाला छैन। मिल्छ त केवल यो मृत्युलोकमा। यसलाई मृत्युलोक किन भनेको भने नि, जो आयो उसले मृत्यु निश्चित छ, त्यही भएर मृत्युलोक। पृथ्वीलोकको अर्को नाम हो मृत्युलोक। जो आयो जानै पर्छ। हेर्नुहोस्, आयु त सबैको छ, मान्छेको पनि आयु छ, यो पृथ्वीको पनि आयु छ, यो सूर्यको पनि आयु छ, चन्द्रमाको पनि आयु छ, बोट वृक्ष सबको आयु छ, कमिलाको पनि आयु छ। सानो किरा फट्याङ्ग्रादेखि स्वयं यी ब्रह्माण्डका प्रत्येक चिजको आयु छ। भगवानले सबलाई एउटा एउटा आयु दिनुभएको छ भने सबको त अन्त्य हुन्छ नै, तर त्यसमा पनि भगवानले आफू जस्तै सोच विचार भएको मान्छेको रचना गर्नु। अनि त्यो मान्छे पनि जसले बनाए उसलाई त भुसुकै बिर्सिन्छ। कस्तो अचम्मको मायाको पर्दा छ भने 2-4 दिन भगवानले नाटक गर्न के पठाएको, यही मेरो हो भनेर बसिहाल्छ कि। हामीलाई कस्तो लाग्छ भने यही चाहिँ मेरो हो भन्ने लाग्छ क्या। त्यही भएर यहाँ बडो सुन्दर सनकादिक कुमार भन्नुहुन्छ, हामी त भगवानको भजन गर्ने, हामी अहिले नगर्ने, हामी त भगवानको भजन गर्छौँ। भगवानलाई ध्यान गरेर उहाँहरूले एउटा वरदान पनि प्राप्त गर्नुभयो। के वरदान भने हामीलाई सधैँभरि 5 वर्षको बालक बनाइदिनु, 5बाट 6 वर्ष कहिल्यै नबनाउनु। अब 5 वर्षको किन बनाउनु भयो भने नि, किन माग्नुभयो 5 वर्षको बालक भन्नु त? त्यो 5 वर्षको बालकलाई एक थप्पड हाने पनि फेरि आमाकै सारीमा झुन्डिन आइपुग्छ, हो कि होइन? त्यो 5 वर्षको बालकलाई लोभ पनि छैन, कसैसँग रिस राग पनि छैन, अघि साथीसँग झगडा गरेर आए पनि फेरि त्यही साथीसँग खेल्न पुग्छ। अब हामीलाई कसैले एउटा केही बोलिदियोस् त भोलिदेखि मुख हेर्छौँ, भित्र के भयो? घमण्ड भयो, राग द्वेष भयो। तर त्यो 5 वर्षको बालकमा केही पनि छैन, न काम वासना छ, न रिस छ, न मोह छ, केवल भगवानको भजन। साना साना सनकादिक कुमारहरू आज यसरी भन्न लागेपछि ब्रह्माजीले भृगुटी टेढी गर्नुभयो। यो भृगुटी टेढी गर्दा बीचबाट नील लोहित बालक प्रकट भए, जसले रुँदा रुँदै नाम सोधे, तब यहाँ नाम राखिदिनुहुन्छ रुद्र। साक्षात शङ्करको अंश, शङ्कर नै स्वयं रुद्र अवतारमा यो धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् रुद्र भगवानको, देवादिदेव महादेवको, पशुपतिनाथ भगवानको भगवान भोले बाबा जसलाई सृष्टिको कार्यलाई अगाडि बढाउनु भनेर भन्दा भोलेनाथले त भूत प्रेत पिशाच गण पो बढाउन लाग्नु भएछ।
जय हो।
अब मनुष्य बनाउनु भनेको भूत प्रेत बनाउन लागेपछि कसरी भयो त? हुँदैन। तब ब्रह्माजीले भन्नुभयो होइन होइन, मनुष्य पो बनाउनु भनेको भोले बाबा भन्नुहुन्छ त्यसो भए यी आजदेखि मेरा गण भए, भूत प्रेत पिशाच योगिनी यी जति पनि छन्, साकिनी डाकिनी सब मेरै हुन्, मेरा गण हुन् आजदेखि भनेर लिएर भोले बाबा कैलाश पर्वततर्फ लाग्नुहुन्छ। यता अब सृष्टि के गरी गरौँ त 10 मानस पुत्र प्रकट गर्नुभयो, मनमा शान्ति भएन। कहिलेसम्म आफै मात्रै प्रकट गर्ने? सृष्टि गर्न त एउटा पुरुष र एउटा महिला चाहियो नि। एउटा महिला र पुरुष भएपछि मैथुनी प्रक्रियाले सृष्टि हुन्छ, अगाडि बढिहाल्छ।
उनीहरू छोराछोरी जन्माउँछन्, फेरि उनीहरूका छोराछोरी हुन्छन्, फेरि उनीहरूका छोराछोरी हुन्छन्, यो त क्रम बढ्दै जान्छ भनेर संसारकै पहिलो पुरुष र संसारकै पहिलो महिला मनु महाराज र शत्रुपा महारानीलाई प्रकट गर्नुभयो। प्रकट गरेर भन्नुभयो तपाईहरू सृष्टि गर्ने, सृष्टि त गर्ने तर कहाँ गर्ने त? सृष्टि गर्ने हो भने सृष्टि गरेर राख्ने ठाउँ पृथ्वीमा लगेर राख भनिदिनु भयो। त पृथ्वीमा लगेर राख्नलाई त पृथ्वी हुनु पर्यो नि साथमा। पृथ्वी त अहिले लगेर हिरण्याक्ष नाम गरेको दैत्यले रसातालमा लगेको छ। हिरण्याक्ष को थियो त भन्दा अघि भर्खर हामीले सनकादिक कुमार जसलाई प्रकट गर्नुभयो, ती सनकादिक कुमारहरू चाहिँ एक दिन वैकुण्ठमा दर्शन गर्न गएछन् नारायणको। तर द्वारमा दुईजना द्वारपाले रहेछन्, जय अनि विजय। ती द्वारपालेले भित्र जानै दिएनछन्। तीनचोटिसम्म भित्र जाउँ न त भन्दा पनि जान दिएन, अब एकचोटि जान्छु नि त भन्दा जान दिएनछन् कि नारायण भगवानले दर्शन गर्नलाई। त्यसपछि ती सनकादिक कुमारले श्राप दिएछन्, तिमीले भगवानलाई दर्शन गर्न जान दिएनौ तीन पटकसम्म, त्यही भएर तीन जन्म तिमीहरू दैत्य भएर जन्मिनु परोस् भनेर श्राप दिए। पहिलो जन्ममा यिनीहरू हिरण्याक्ष र हिरण्यकश्यप भएर जन्मिन्छन्। र त्यही हिरण्याक्ष नाम गरेको दैत्य कसरी जन्मियो त भन्दाखेरि एक दिन कश्यप महाराज, कश्यप मुनि जसले आफ्नी पत्नी दितीले चाहिँ साँझको समय रहेछ, साँझमा भर्खरै भर्खर यज्ञ हवन सकेर बसिराख्नु भएको थियो। कश्यप मुनि थकित भएर दितीले भन्नुभएछ मलाई सन्तान दिनु। कश्यप मुनि भन्नुहुन्छ साँझमा कहीँ सन्तानको समय हो, सन्तान प्राप्तिको समय होइन। साँझमा के के गर्नुपर्छ सुन्नुहोस् है, के गर्नु हुँदैन, के गर्नुपर्छ र के गर्नु हुँदैन साँझमा। सबभन्दा पहिले त साँझमा सुत्नु हुँदैन, बुझ्नुभयो नि। घरमा बिरामी हुनुभयो, उठ्नै सक्नु भएन भने पनि उठाएर साँझको समय बसाइदिनु है, एकछिन त बसाउन मिल्छ नि त होइन, बसाइदिनु। त उहाँहरूलाई साँझको समय सबैभन्दा पहिले त सुत्नु हुँदैन। सुत्यो भने के हुन्छ अरे, शरीर रोगी हुन्छ अरे। दोस्रो, साँझको समय पढ्नु हुँदैन। साँझमा पढ्यो भने के हुन्छ, बुद्धि मूर्खतिर जान्छ अरे, मूर्खतातर्फ जान्छ अरे बुद्धि साँझको समय पढ्यो भने। अर्को, साँझको समय खानु हुँदैन। साँझको समय भोजन गर्यो भने अस्वस्थता हुन्छ अरे, रोगी हुन लाग्छ अरे। अर्को, साँझको समय मैथुनी प्रक्रिया गर्नु हुँदैन, यानि कि सन्तान प्राप्तिको कुनै कर्म गर्नु हुँदैन। त्यसबाट हिरण्याक्ष जस्तो दैत्य घरमा जन्मिन्छ अरे, अशुभ हुन्छ अरे। अर्को, साँझको समयमा दीपक प्रज्वलन गर्नुपर्छ है। साँझमा के गर्नुपर्छ, दियो बाल्नुपर्छ। साँझको समयलाई स्वयं लक्ष्मी अनि लक्ष्मीकी दिदी दरिद्रता, यी दुवैलाई नारायणले साँझको समयमा घर घर जाने आदेश दिनुभएको छ। र साँझको समयमा जसले घरमा दीपक प्रज्वलित गरेको छ त्यहाँ लक्ष्मीले प्रवेश गर्नु र जुन घरमा अन्धकार छ, फोहोर छ, त्यो घरमा दरिद्रता प्रवेश गर्नु भनेर आदेश दिनुभएको छ। दुवैलाई जाने, दुवैलाई दिनुभएको छ समय, साँझकै समय हो दुवैलाई दिने। यसकारण साँझमा दीपक प्रज्वलन गर्न नभुल्नु। अब घरमा जुठो सुतक परेको छ, कसरी दियो बाल्नु भन्ने लाग्छ भने पनि हजुरले नमिले पनि हजुरका छोराछोरीले मिल्न सक्छ, छोराछोरीले नमिले पनि छरछिमेकीले मिल्न सक्छ, अरू कसैलाई भए पनि त्यो दीपक चाहिँ जलाउन लगाउनु। शङ्ख घन्टी बजाउनु भनेको होइन, दीपक चाहिँ प्रज्वलित गर्न लाउनु। साँझको समय भगवानको ठाउँ चाहिँ खाली नराख्नु, भगवानलाई भोकै राखे जस्तो हो त्यो दिन, बुझ्नुभयो नि। हजुरलाई त्यस्तै परेको छ भने पनि कसैलाई भनेर भए पनि दीपक चाहिँ जलाउन लगाउनु साँझमा। हजुरका छोराछोरीलाई पनि यो संस्कार सिकाउनु। साँझको समय पढ्नु हुँदैन, खानु हुँदैन, सुत्नु हुँदैन। साँझमा आमा बुवाले भन्नुहुन्थ्यो नि, ए झाडु नलगा, साँझमा कुचो नलगा, लक्ष्मी आउने बेला भएको छ भन्नुहुन्छ नि, हो कि होइन? त्यो साँझ पर्नुभन्दा अगाडि नै घर सफा गरिसक्नु र दियो बाल्नु भनेको हो। किनभने साँझमा लक्ष्मी माताको आगमन हुन्छ, दरिद्रताको पनि आगमन हुन्छ। कुन देवीलाई घरमा भित्र्याउने त्यो त हाम्रै हातमा रहेछ। दुवै देवी आउनुहुन्छ, तर दीपक जलेको छ, घर सफा छ, सुन्दर छ, त्यो समय भजनको समय छ भने भगवान स्वयं लक्ष्मी माता प्रकट हुनुहुन्छ, आउनुहुन्छ, प्रवेश गर्नुहुन्छ, होइन भने दरिद्रता आउनुहुन्छ। यसकारण साँझको समयमा आज कश्यप मुनिले भन्नुभयो, ऐसा घोरतमा बेला घोरणाम घोर दर्शना, यस्तो समयमा म कसरी तिमीलाई सन्तान देऊ। तर दिति माता जिद्दी गर्नुभयो, दिनुहोस् दिनुहोस्, मलाई अहिले चाहियो। तब सन्तान त दिनुभयो, तर श्राप पनि दिनुभएछ। यी दुवै सन्तान तिम्रा दैती भएर जन्मिहुन्। किनभने साँझको समयमा कसैले पनि सन्तान प्राप्तिको कर्म गर्छ भने उसको गर्भमा दैतीको जस्तो सन्तान प्राप्तिको त्यस्तो गुण भएको सन्तान जन्मन्छ। यसकारण श्राप दिए पश्चात दिति माता सोच्नुभयो, यो दैत्यलाई किन जन्म दिनु त, म 100 वर्षसम्म जन्मै दिन्न भनेर राख्नुभएछ गर्भमै। अब त्यो गर्भमा यस्ता बलशाली दैत्य आए हिरण्याक्ष र हिरण्यकश्यप कि पुरा बाहिरको प्रकाश खिचेर बाहिर पो अन्धकार बनाइदिन लाग्यो। तब फेरि स्वयं दिति मातालाई आग्रह गरेर दिति माताले सन्तानलाई जन्म दिनुहुन्छ। दुई सन्तान, दुई पुत्र प्राप्ति हुन्छ। त्यही हिरण्याक्ष नाम गरेको दैत्य आज गएर पृथ्वी मातालाई हरण गरेर लिएर जान्छन्, रसातालमा लगेर डुबाउँछन् र स्वयं ब्रह्माजीको नासिका यानि कि नाकबाट प्रकट भएका वराह भगवान आएर उद्धार गर्नुहुन्छ। हामी एकछिनपछि यो दिव्य झाँकीको दर्शन गर्छौँ। पृथ्वी मातालाई जलमाथि स्थापित गरिदिनुहुन्छ। हेर्नुहोस्, हजुरले पृथ्वीको चित्र देख्नु भएको छ? देख्नु भएको छ? एकचोटि राधे–राधे भनौँ त। कस्तो अचम्मको सृष्टि होला भगवानको। त्यो पृथ्वी गोलो छ, 3 भाग पानी छ, एक भाग मात्रै भूमि छ, हो कि होइन? अनि यो पनि खुल्ला आकाशमा कसरी अडिएको होला? कसरी अड्याउनु भयो होला भगवानले? ल हेर्नु त, त्यो गुरुत्वाकर्षण शक्ति भगवानले कसरी एकअर्कामा जोडिदिनु भयो कि एकअर्कामा अडियाइदिनु भयो? चाहनुभयो भने एकैछिनमा पृथ्वी छुट्न सक्छ कि सक्दैन? एकैछिनमा गएर यो बजारिएर अर्थात् एकैछिनमा लुप्त हुन सक्छ भगवानले चाहनुभयो भने। खुला स्थानमा पृथ्वी अडिएको छ, त्यसमा पनि 3 भाग पानी, एक भाग मात्रै भूमि छ। र जब अब यो कलियुगको अन्त्य हुन्छ, त्यसपछि त त्यो एक भाग भूमि पनि के हुन्छ त? जलै जल हुन्छ, त्यही पानीमा मिश्रित हुन्छ। किनभने पृथ्वी जलमाथि स्थापित छ। यो माटो खन्दै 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 गएर गहिराईमा पुगेपछि पानी आउँछ कि आउँदैन? आउँछ नि। जहाँ खने पनि पानी आउँछ, भला काहीँ धेरै खन्नु पर्ला, काहीँ कम खन्नु पर्ला, तर पानी त आउँछ। किन? किनभने पानीमाथि पृथ्वी स्थापित छ, पानीमाथि अडिएको छ। भगवानले कस्तो अद्भुत रचना गर्नुभयो, पानीमाथि यो माटोलाई राखिदिनु भएको छ नि, हामी बस्न पाएका छौँ, हो कि होइन? त्यही भएर पृथ्वीलाई दण्डवत गर्नु प्रतिदिन। किन दण्डवत गर्नु, पृथ्वीलाई ढोग्नु भने यही भूमिलाई किल्चिन्छौँ, यही भूमिमा थुक्छौँ, यही भूमिलाई फोहोर गर्छौँ, तर पनि पृथ्वीले अन्न दिन्छन्, हामीले खाने भोजन दिन्छन्। हामीले पृथ्वीबाट हेर्नुहोस् त, पृथ्वीलाई के दिएको छ? हामीले के दिएको छ? केही दिएको छैन, तर उनी दिइरहन्छन्, दिइरहन्छन्, अन्न दिन्, हामीले बस्ने घरको वासस्थान दिन्, हामीलाई छातीमा हिँडाएर हामीलाई हुर्काइरहेकी छिन् यही पृथ्वीले, यही माटोले, यही भूमिले। यसकारण बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले पृथ्वीलाई नमन गर्नु भनेको छ, पृथ्वीलाई ढोग्नु भनेको छ प्रतिदिन। यसकारण आज यहाँ यसरी स्थापित गर्नुहुन्छ। अगाडि फेरि ब्रह्माजीले पुनः सृष्टि विस्तारलाई बढाउनु भयो। छायाबाट कर्दम नाम गरेका मुनिलाई प्रकट गर्नुहुन्छ। कर्दम मुनि प्रकट हुनुहुन्छ। काम तिमी गर्देऊ। के काम प्रभु? मैले मनु महाराजको माइली पुत्री देवहूतिको विवाह तिमीसँग होस् भनेको छु, उनीसँग तिमीले विवाह गरिदिनु है भन्नुभएछ। हुन्छ, तर प्रभु गृहस्थीमा भए पनि मेरो मन चाहिँ हजुरसँगै होस् है। तिमी यदि उसँग विवाह गर्छौ भने त म तिम्रो घरमा पुत्र बनेर आइदिन्छु भनिदिनु भयो भगवान्ले पनि। ल ठिक छ, त्यसो भए विवाह गर्छु भने ठिक तेस्रो दिन मनु महाराजले पुत्री देवहूति लिएर आउनुभयो। जङ्गलमा कुटी बनाएर बसेका कर्दम मुनिसँग विवाह भयो धुमधामसँग। मनु महाराज फर्किनुभयो, विवाह सुसम्पन्न भयो। यता कर्दम मुनि फेरि ध्यानमा लीन हुनुभएछ।
10,000 वर्षपछि नेत्र खुले त हेर्नुहुन्छ दुब्ली पातली देवहूति सेवा गरेकी गरेछिन्, सेवा गरेकी गरे। बडो दया लागेछ। देवहूति तिमीलाई म के दिउँ माग भन्दा देवहूति माता भन्नुहुन्छ, हजुर त जति बेला पनि ध्यानमा लीन हुनुहुन्छ, म एक्लै हुन्छु यो जङ्गल यो कुटीमा, मलाई एउटा सन्तान दिनुहोस्, मेरो भुल्ने माध्यम त हुन्छ, एक्लै छु म यहाँ भनेपछि लु हिँड भनेर बिन्दु नाम गरेको सरोवरमा लगेर स्नान गराउनु भयो। स्वयं साक्षात लक्ष्मी र नारायण जस्ता रूपमा प्रकट भएर आएर सुन्दर विमानको रचना गर्नुभयो र त्यो विमानमा क्रीडा गर्न लाग्नुभयो। समय बित्दै गयो। सबैभन्दा पहिले घरमा छोरीको आगमन भएछ। सबैभन्दा पहिले लक्ष्मी आइन्, दोस्रो पनि छोरी, तेस्रो छोरी, चौथो छोरी, पाँचौँ छोरी, छैटौँ छोरी, सातौँ, आठौँ, नौवटी छोरी जन्मेछन्। हेर्नुहोस्, कर्दम मुनि यति खुसी हुनुहुन्छ कि सीमा छैन। हाम्रो घरमा दुईटीदेखि तिनटी जन्मियो नि त। बाबाले बरु छोड्दै छोड्दै भन्नुहोला, आमा पो गएर अस्पतालमा यो गर्भमा के छ भनेर हेराउन जानुहुन्छ। दुःख त त्यहीँ लाग्छ। एउटी आमा कसैकी छोरी नै हो, अनि त्यही आमा पनि अस्पतालमा गएर यहाँ छोरी छ भने यसलाई मारिदिनुहोस् त भन्नुहुन्छ। दुःखको कारण हुन्। कति त बुवाहरूले पनि, पुरुष वर्गले पनि धेरै घरमा छोरै चाहिन्छ भन्नुहुन्छ, तर त्यो गल्ती फेरि बुवाहरूकै हो। छोरा र छोरी हुनुमा बुवाकै हात छ, आमाको हात छैन। होइन भने डाक्टरलाई गएर सोध्नु होला है। यो छोरा जन्मिएर छोरी जन्मिनुमा आमाको केही पनि हात छैन। आमाको त केवल छोरी जन्मिने मात्रै हुन्छ गुण, तर छोरा र छोरी जन्मिनेको भावना चाहिँ त्यो पुरुषमै हुनुपर्ने गुण हुन्छ। त्यो अस्पतालमा डाक्टरलाई गएर सोद्धा हुन्छ, डाक्टरले भनिदिन्छ हजुरलाई। यसकारण घरमा लक्ष्मी आइन्, स्त्री आइन्, छोरी जन्मिन् भने गर्व गर्नु न, लक्ष्मी हुन् नि घरकी स्त्री त। हजुरलाई पनि भला त्यो पुरुष किन नहोस्, एउटी आमाकै गर्भबाट जन्मिनुपर्छ, हो कि होइन भन्नु त? कोही छ त संसारमा बिना आमा, आज आमाको गर्भबाट नजन्मेको कोही हुन्छ त? हुँदैन नि। पुरुष पनि त्यही आमाको गर्भबाट जन्मिने हो, त्यही आमाको स्तनपान गरेरै हुर्किने हो, त्यही आमाले रजस्वला हुने रगतको डल्लोबाट 9 महिनासम्म एउटा पोको भएर बसेर, डल्लो भएर बसेर जन्मिने त्यो बालक हो। हेर्नुहोस्, अनि त्यही बच्चो फेरि ठुलो हुन्छ, मेरी आमाको बुद्धि नै छैन भन्छ फेरि। त्यही आमाको स्तनपान गरेर, त्यही आमाको प्राण लिएर, त्यही आमाको गर्भमा बसेर, त्यही आमाको जुठो खाएर हुर्किन्छ त्यही आमाले। अनि त्यो बाबा हो भनेर सिकाउने पनि त्यही आमा त हुनुहुन्छ नि, होइन र? यो तिम्रो बाबा हो, यो आमा हो, यो हजुरबुवा हो, यो हजुरआमा हो, यो फुपू हो, यो फुपाजु हो, यो मामा हो, यो माइजू, त्यो चिनाउने त त्यही आमा हुन्छ। यसकारण अब स्त्री यति स्थानमा राखिदिएको छ नि, आमाको स्थान जुन कसैले पनि लिन सक्दैन रे। यो धरतीमा हुनुहुन्छ भने त हजुरहरू भाग्यमानी हो, बाबा आमासँग बस्न पाउनु भएको छ। कहिले पनि नभन्नु मैले बाबा आमालाई पालेको छु, कहिल्यै नभन्नु। जीवजन्तु हो र पाल्नलाई। जहिले पनि भन्नु म बडो भाग्यमानी छु, म मेरो बाबा आमासँग बस्न पाएको छु, यो शब्द भन्नु होला। कहिल्यै पनि भाग्यमानी मात्र आमा बाबासँग बस्न पाउँछ जसले भाग्यमा लिएर आएको छ। यो संसारमा त्यस्ता पनि छन् जसको आमा बाबा नै छैन होलान्, कहाँ छन्, कतिले पहिचान पनि गर्न पाएका छैन, कतिले भएर पनि सानैमा गुमाउनु परेको अवस्था पनि हुन्छ। त्यही भएर भाग्यमानी हुनुहुन्छ कि जो आफ्ना आमा बाबासँग बस्न पाउनु भएको छ। यसकारण जीवनमा नि जो घरमै भगवानको दर्शन गर्नलाई बाबा आमाको दर्शन गर्नु, उनीहरूको आशीर्वाद लिनु, उनीहरूले देखाएको सत्कर्म सत्मार्ग हिँडाउनु, जहिल्यै पनि त्यो अपनाउने व्यक्तिले जीवनमा दुःख पाउँदैन। फेरि पाइहाले पनि बाबा आमा नै हुन्छन् सम्हाल्ने फेरि। यसकारण आज यसरी छोरी जन्मी, तर छोरी पनि विवाह गर्ने समय आएपछि कर्दम मुनिले ब्रह्माजीका 9 मानस पुत्रसँग विवाह गरेर पठाउनु भयो। अब फेरि देवहूति माता भन्नुहुन्छ, फेरि त म एक्लै भएछु। बाबा आमाको यही त छ घरमा है, जतिवटा छोरा जन्माए पनि जतिवटी छोरी जन्माए पनि अन्तिममा त्यही बुढाबुढी हो ढुक्क हुनु।
हुर्कायो बढायो, फेरि घर छोडेर हिँडिहाल्छ। कमाउनु पर्यो उसले पनि विवाह गरेर ल्याएपछि उसको घर जम गर्नु पर्यो, उसको व्यवहार हेर्नु पर्यो। अनि यो माया कस्तो हुन्छ, बाबा आमाले छोराछोरीलाई गर्छन्, छोराछोरीले उनीहरूकै छोराछोरीलाई गर्छन्, उनीहरूका छोराछोरीले उनीहरूकै छोराछोरीलाई गर्छन्। त्यही भएर यसलाई खिच्नलाई चाहिँ के चाहिन्छ अरे भने नि, हेर्नुहोस्, पानी छ नि, पानी जहिले पनि तल बग्छ, हो कि होइन? अब त्यो तल बग्दै गरेको पानीलाई घरको छतमा राखेको ट्याङ्कीमा तान्नु छ भने के चाहिन्छ? यन्त्र चाहिन्छ, मोटर, हो कि होइन? यन्त्रको माध्यमले त्यहाँ पानी जान्छ, हो कि होइन? त्यस्तै यो मन पनि कहिल्यै पनि माथितिर जाँदैन अरे कि, त्यसलाई मन्त्रको प्रभावले तान्नुपर्छ अरे। माथि को हुनुहुन्छ भन्नु त? परमात्मा। बुझ्नुभयो नि? उतातिर जानलाई भर्सक यो मन चञ्चल छ, तलै दौडिन्छ नि त। तल भनेको कहाँ? छोराछोरी, छोराछोरीका पनि फेरि छोराछोरी, फेरि छोराछोरीका छोराछोरी, तलै जान्छ, माथि जान मान्दैन। त्यही भएर यसलाई खिच्नुपर्छ अरे। केले? मन्त्रको प्रभावले। हेर्नुहोस्, एउटा हुन्छ यन्त्र, यन्त्रले पानी खिचे जस्तै मन्त्रले यो मनलाई भगवानसँग खिच्छ अरे। त्यही भएर यहाँ सन्तान त जन्मिए तर बडो गाह्रो छ। अस्ति भर्खर यही काठमाडौँमा एउटा घटना भयो नि लकडाउनको बेलामा, पत्रिकामा पनि आएको थियो। चारवटा छोरा थिए, एउटा अमेरिका, एउटा अस्ट्रेलिया, एउटा जापान, एउटा क्यानाडामा। मृत्यु भयो बाबाको, दागबत्ती छिमेकीले आएर दिए। छिमेकी पनि धन्न गएछन्, त्यति बेला त फर्केर हेर्दैन थियो। छिछि र दूर दूर गरेर फलानु गाउँमा कोभिड भएको छ त बाटै नहिँड्ने, झ्यालैबाट भित्र पस्छ जत्तिकै गरेर। त्यति बेला मान्छेले मान्छे चिने धेरैले, हो कि होइन? मान्छेले मान्छे धेरैलाई चिने। एकचोटि राधे राधे भन्नुहोस् त। त यहाँ अन्तमा नि त्यही भएर के बताउनुहुन्छ, छोरा छन्, छोरी छन्, आफन्त छन्, इष्टमित्र छन्, सब छन्, तर तिम्रो वास्तविक आफ्नो चाहिँ को त? सच्चा आफ्नो को त? यो चाहिँ चिन त। बोल्नुहोस् कपिलदेव महाराजको। र उनी कपिलदेव महाराज आज जब कर्दम मुनि जङ्गल प्रस्थान गर्न लाग्नुभयो ध्यान साधनाको लागि, तब कपिलदेवले यहाँ बडो प्रेमसँग आफ्नी आमालाई सम्झाउनुहुन्छ, आमा यो संसारमा नि सुख र दुःख सबैलाई आउँछ अरे। यो संसारमा सुखै सुख मात्रै जिन्दगीभरि भयो भन्ने कोही हुनुहुन्छ? कोही हुँदैन अरे। कहिले काहीँ त दुःख आइ नै हाल्छ। अनि जिन्दगीभरि दुःखै मात्रै भयो, कहिले हाँसेकै छैन भन्ने पनि कोही छ त? त्यो पनि छैन। यसकारण सुख र दुःख त आइरहन्छ। यो आएन भने त नि हजुरले कहिले काहीँ विचार गर्नुभएको छ? एकचोटि राधे राधे भनौँ त, अझ प्रेमले भनौँ राधे राधे, अझ भक्तिको साथ भनौँ राधे राधे। अस्पतालमा बिरामीलाई डाक्टरले मुटुको जाँच गर्दा त्यो मुटुको लाइन हुन्छ नि, तलमाथि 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 हुन्छ हो। सिधा भयो भने के हुन्छ? सकियो। त्यही भएर जिन्दगीमा नि सुखै सुख मात्रै आउनु हुँदैन रे, दुःखै मात्रै पनि हुँदैन रे, तलमाथि तलमाथि हुनुपर्छ रे जिन्दगी, अनि बल्ल बाँचेको हुन्छ रे। जिन्दगी त्यस्तै हुनुपर्छ, तलमाथि भइरहनुपर्छ, होइन भने सिधा भयो भने त सकियो नि जिन्दगी, होइन? त्यही भएर जीवन प्राप्त भएको छ एकचोटि, अर्कोचोटि मैले देखेको छैन म के बनेर आउँछु यो धरतीमा। भगवान्ले के पठाउनुहुन्छ उनीलाई थाहा छ, पठाउनुहुन्छ कि पठाउनु पनि उनीलाई थाहा छ, सब उनको आत्मा छ। यसकारण यो जीवन जो मिलेको छ ठिक छ, प्राप्ति भएको छ। यो जन्ममा जसलाई आमा भन्नुहुन्छ नि, अर्को जन्ममा पनि पाउनु होला त? यो जन्ममा जसलाई बाबा भन्नुहुन्छ अर्को जन्ममा पाउनु होला? यो जन्ममा जसलाई छोराछोरी भन्नुभएको छ अर्को जन्म मिल्ला त? के थाहा, भगवान्लाई थाहा छ। कति जन्म त के भनेको छ शास्त्रले, कति जन्ममा ती छोराछोरीको तिमी छोराछोरी बन्यौ, कति जन्ममा ती छोराछोरी तिम्रा छोराछोरी बने। यो त भइरहने चक्रको कुरा हो। तर यो जन्ममा यदि सत्सङ्ग मिलेको छ, शास्त्र श्रवण मिलेको छ, भागवत कथा मिलेको छ, पुण्य दान पुण्यको काममा तिमी रहेका छौ, सत्कर्म गरेको छौ भने ढुक्क हुनु मेरो चरण मिल्नेवाला छ भन्नुहुन्छ। तर त्यो कहिलेसम्म गर्नु पर्यो?
अन्तिम श्वास रहन्जेलसम्म गर्नु पर्यो। एकचोटि भन्दै राधे–राधे। त यहाँ आज आमालाई सम्झाउनु भयो, तितिक्षवः कारुणिका सुहृद सर्वदेहिनाम अजातशत्रवः शान्ता साधव साधुभूषणा। ए आमा, यो बाहिरी तन मात्रै साधु बनाएर काम छैन, भित्री मन पनि साधु बनाऊ। मन साधु पहिले बनाऊ, तन त साधु आफै बनिहाल्छ अरे। पहिले मन बनाएपछि यसै बन्छ अरे। यो मनलाई कसरी साधु बनाउने त? सन्त को हो? जसको मन बडो शान्त छ त्यो सन्त। यो जिब्रो कस्तो छ हेर्नुहोस् है, यो दाँत कति दह्रो छ हो कि होइन? जिब्रो कति कोमल छ। अब त्यो दाँतले कहिलेकाहीँ यो कोमल जिब्रोलाई टोकिदिन्छ हो अन्जानमा, कहिलेकाहीँ हो नि, कहिलेकाहीँ यत्तिकै पनि टोकिदिन्छ, तर जिब्रोले सहन्छ। अनि त्यो दाँतमा कहिलेकाहीँ थोरै केही चिज अड्क्यो भने त्यो जिब्रोले गएर निकाल्न प्रयास गरेको गरे गर्छ हो कि होइन? साधुको स्वभाव यस्तै हुन्छ रे। भला अरू सांसारिक व्यक्तिले त्यसलाई टोक्छन्, त्यसलाई खसाल्न खोज्लान्, तर पनि त्यसलाई सहेर ती सांसारिक व्यक्तिको समस्या दूर गराउन लागिरहने, लागिरहने, लागिरहने। सन्त स्वभाव यस्तो हुन्छ अरे, कोमल त्यस्तै हुन्छ अरे, बडो सुन्दर भावले। त्यही भएर आमा, सुख र दुःखलाई एक नजरले हेर, किनभने यो पछि यो, यो पछि यो त आइरहन्छ। सफल, आज सफल छु भनेर त्यति घमण्ड गर्नु पर्दैन, भोलि असफल पनि हुने दिन आउँछ। र आज असफल छु भनेर चिन्ता पनि नगर, एक दिन सफलको दिन पनि आउँछ। तर कर्म गर्न नछोड। आमा, यो कुरा बुझ्नु पर्यो। आज त तिमी पति पति भन्दै रुँदैछौ, पति जङ्गल जाँदाखेरि यस्तो पति तिमीले कति जन्ममा तिमी उसको पति बन्यौ, कति जन्ममा तिमी पत्नी बन्यौ। यो त शरीर परिवर्तन मात्रै गर्दैछौ, खोल परिवर्तन। यो सत्यलाई बुझ न आमा भनेर सम्झाउनु भयो। तब देवती माता सिद्धि प्रदानाम की नदी बन्नुहुन्छ। कपिल देव पनि गङ्गा सागरतर्फ लाग्नुभयो। आज पनि कपिल देव मकर सङ्क्रान्तिको दिन गङ्गा सागरमा दर्शन दिन आउनुहुन्छ। हजुरहरू मकर सङ्क्रान्तिमा गङ्गा सागर नुहाउन जानुभएको छ? कोही मकर सङ्क्रान्तिमै जानुभएको छ? राधे–राधे भन्नु त। कसरी त्यही दिन चाहिँ त्यो भेल आउँछ, अरू दिन आउँदैन। मकर सङ्क्रान्तिकै दिन चाहिँ यसरी भेल आउँछ कि लाखौँ भक्त हात समातेको पनि छुटाइदिन्छ, अचम्मको भेल आउँछ। त्यही दिन चाहिँ कपिल देव मुनिले दर्शन दिन आउनुहुन्छ, जुन दिन चाहिँ मकर सङ्क्रान्तिको दिन। आज पनि दर्शन गर्न गङ्गा सागरमा स्नान गर्न जाने प्रचलन छ। बोल्नुहोस् गङ्गा मैया की कपिल देव महाराज की श्रीमद्भागवत महापुराण की यसकारण सबैले यो सत्य बुझ्नुहोला।
जय हो, जय हो, जय हो।
आज आमालाई जो सम्झाउनु भयो नि, भगवान सत्य हुनुहुन्छ, त्यसैको ध्यान गर्नुहोस् भनेर। त्यही भएर राम नाम जपेर पार तर्ने हो,
जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि बोल, जय हो कृष्ण कन्हैया लाल को।
मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि
हरि मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन।
मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन।
एक्लै आयौँ एक्लै जाने, लानु केही हैन।
मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन। एक्लै आयौँ एक्लै जानु लानु केही हैन। मेरो मेरो भन्छौँ सबै, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ लानु केही हैन। हरि बोल, ताली बजाउनलाई सबैले। राधे। हे राम मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ लाने केही हैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जाने लाने केही हैन। हे राम मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जानु लाने केही हैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छौँ लानु केही छैन। हरि हरि एक्लै आयौँ एक्लै जान्छौँ लानु केही हैन। हरि हरि एक्लै आयौँ एक्लै जान्छौँ लानु केही हैन। हरि
हरि हरि भनना, हरि भनना, छैनन् हरि वनमा भित्री मनमा।
हे हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। बोल कृष्ण कन्हैया लाल को। हे राम हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। जय हो। हे राम हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। हरि हरि छैनन् हरि वनमा भित्री मनमा। हरि छैनन् हरि वनमा भित्री मनमा। हरि
श्री हरि भगवानको आजको
जय हो।
भक्त र भगवानको
जय हो।